ऐनले अरबौं लगानी लाग्नेदेखि साना घरेलु उद्योग र महिला उद्यमीलाई छुट र सहुलियतको व्यवस्था गरेको छ। ऐनमा उल्लेख भएको प्रावधान अनुसार 1 अर्ब भन्दा बढीको पुँजी लगानीमा स्थापना हुने र 500 भन्दा बढीलाई वर्षभरि नै प्रत्यक्ष रोजगारी प्रदान गर्ने उत्पादनमूलक वा सेवामूलक उद्योगलाई सुरुको 5 वर्षसम्म पूर्ण रूपमा आयकर छुटको व्यवस्था गरेको छ। त्यसपछिको 3 वर्षसम्म लाग्ने करको 50% आयकरको छुटको व्यवस्था गरेको छ। हाल सञ्चालनमा रहेका यस्ता उद्योगले कम्तीमा 50% जडित क्षमता वृद्धि गरी 2 अर्ब पुँजी पुर्याई 300 भन्दा बढीलाई वर्षभरि नै प्रत्यक्ष रोजगारी प्रदान गरेमा त्यसरी क्षमता वृद्धिबाट प्राप्त भएको आयमा 5 वर्षसम्म पूर्ण रूपमा आयकर छुट र त्यसपछिको 3 वर्षसम्म लाग्ने करको 50% आयकर छुट हुनेछ। उत्पादनमूलक उद्योगबाट आर्जित आयमा लाग्ने करको दरमा 20%ले छुट हुनेछ र त्यस्तो उद्योगले आफ्नो उत्पादन निर्यात गरी आर्जित गरेको आयमा लाग्ने करको दरमा थप 5%ले आयकर छुटको व्यवस्था गरेको छ। त्यसैगरी सडक, पुल, सुरुङ, रोपवे, रेलवे, ट्राम, ट्रलीबस, विमानस्थल, औद्योगिक संरचना एवं पूर्वाधार कम्प्लेक्स जस्ता पूर्वाधार उद्योगमा लगानी गरी सञ्चालन गरेमा सोबाट प्राप्त आयमा लाग्ने करको दरमा 40%को छुट हुने उल्लेख गरिएको छ। अति विकसित, अविकसित र कम विकसित क्षेत्रमा स्थापना फलफूलमा आधारित ब्रान्डी, साइडर एन्ड वाइन उत्पादन गर्ने बाहेक उत्पादनमूलक उद्योगले व्यावसायिक उत्पादन वा कारोबार सुरु गरेको मितिले 10 वर्षसम्म लाग्ने आयकरको दरमा क्रमशः 90, 80 र 70%को छुट पाउनेछन्। यसैगरी अति विकसित क्षेत्र र अविकसित क्षेत्रमा स्थापित फलफूलमा आधारित ब्रान्डी, साइडर एवं वाइन उत्पादन गर्ने उद्योगलाई कारोबार सुरु गरेको मितिले 10 वर्षसम्म क्रमशः 40 र 50% आयकर छुट हुनेछ। स्वदेशी चिया उत्पादन र प्रशोधन गर्ने उद्योग, दुग्ध पदार्थको कारोबार गर्ने डेरी उद्योग र कपडा उत्पादन गर्ने उद्योगले आफ्नो उत्पादन बिक्री गरी प्राप्त गरेको आयमा लाग्ने आयकरको दरमा 50% छुटको व्यवस्था प्रस्तावित ऐनमा उल्लेख गरिएको छ। त्यसैगरी ऐनले विभिन्न शीर्षकमा भन्सार महसुल सम्बन्धी छुट सुविधा र सहुलियतको व्यवस्था गरेको छ। महिला उद्यमीको लागि थप सुविधा र अन्य सुविधा उल्लेख गरिएको छ। औधोगिक व्यवसाय ऐन 2073ले मुलुकको नयाँ संरचना अनुसार नभएकाले त्यसलाई खारेज गर्दै नयाँ ऐन बनाउन लागि हो। कुनै पनि ऐनमा 33% भन्दा धेरै संशोधन आयो भने त्यसलाई खारेज गर्दै नयाँ बनाउन सकिन्छ।